जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ सन्दर्भमा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, खेल, साहित्य लगायत यावत विषयमा समाजका हरेक पाटामा हामी चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी विशेष गरी नेपालको वामपन्थी आन्दोलनको विषयमा केही चर्चा गर्नेवाला छौँ। पुरानो अनुभवको विषयमा पनि कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ वामपन्थी नेता, उहाँ चाहिँ झापा विद्रोह ताका एउटा योद्धा पनि हुनुहुन्छ, वामपन्थी नेता। उहाँ चाहिँ विभिन्न जिम्मेवारीमा पार्टीको कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा रहेर सक्रिय भएर काम पनि गर्नुभएको थियो। आज हामी उहाँसँग कुराकानी गर्नेवाला छौँ। उहाँ हुनुहुन्छ खगेन्द्र चुडाल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
वामपन्थी नेता आफ्नो ऊर्जाशील समय सिङ्गो जीवन नै वामपन्थी पार्टी बनाउन लाग्नु हो। आजभोलि स्वास्थ्यका कारणले गर्दा त्यत्रो धेरै सक्रिय त हुनुहुन्न, तर समाजको हरेक विषयवस्तुलाई नजिकबाट निहाल्नु नै हुन्छ, होइन? दिनचर्या कसरी चलिरहेछ?
दिनचर्या भनेको म धेरै हिँडडुल गर्न सक्दिनँ, मेरो त्यो अब मल्टिमाइलोमा कारणले गर्दाखेरि बिहान यसो अलिकति घरभरि 1 घन्टा जति हिँड्छु, ती घर वरिपरि बाहिर निस्किन्न, बाहिर भिड हुन्छ। अनि बिहान हल्का चाहिँ अब डक्टरले के एक्सर्साइजहरू सिकाएका छन्, हड्डीहरूले बलियो, मेरो हड्डी कमजोर छ त्यो मल्टिपल माइलोमा त्यो उसले गर्दाखेरि अनि त्यही गर्छु। त्यसो गर्दाखेरि 1-2 घन्टा बित्छ। त्यहाँदेखि नुहाइधुवाइ गर्ने, खानपिन गर्ने, दिउँसो भएपछि अनि यसो केही न्युजहरू यसो हेर्ने, केही चाहिँ नि अब अन्तर्राष्ट्रिय गतिविधिहरू यसो हेर्ने, अनि जस आफूलाई अपडेट राखिछाने ती विषयहरूमा। अनि कहिले कहिले यसो केही किताबहरू यसो हेर्ने, यसो यसो यही हो। अनि तपाईँले बोलाउनु आज कसैले बोलाए यसरी आउने
उपचार निकै लामो नै भयो है।
होइन लामो। अब यो बाँचिन्जेल त यस्तै हो, यो चाहिँ निको हुने रोग होइन। क्या मेरो मल्टिपल माइलोमा,
ठ्याक्कै रोग चाहिँ के भन्दो रहेछ? के हुँदो रहेछ त्यसमा?
मल्टिपल माइलोमा भनेको कस्तो भने यो पहिला सुरुमा क्यान्सर हुन्छ ब्लडमा अथवा कहीँ हुन्छ, मेन सामान्यतया ब्लडमै हो। त्यो ब्लडको भित्र ब्लडमै रह्यो भने चाहिँ त्यो ब्लड क्यान्सर भयो। फर इक्जाम्पल तपाईँलाई सजिलो बुझ्नको लागि विद्याको भएको थियो। अब त्यो ब्लडको सेलहरू चाहिँ यो मान्छेलाई भ्रम के हुन्छ भने ब्लड क्यान्सर भनेको कीटाणु र जीवाणु हुने होइन, शरीरले आफै बनाउँछ त्यसको सेलहरू। त्यसैले गर्दा एन्टिबायोटिकले काम गर्दैन, त्यसलाई विषै हान्नुपर्ने भएको पो अनि त्यो आउँछ त्यो औषधि। अनि त्यो चाहिँ त्यहाँबाट बाहिर निस्केर पछाडि हड्डीमा जान्छ त्यसको क्यान्सरको सेलहरू। अनि त्यसले चाहिँ त्यसलाई चाहिँ हामीले त्यो फित्कली भन्दाखेरि भाँडो तिसा तासे जस्तो सबै कराकुरुक बनाइन्छ, भाँच्छ जम्मै हड्डी, त्यसरी फोक्सोमा आउँछ। अब मान्छेको बाँच्ने चान्स हुँदैन। अनि
तर कति 7-8 वर्षै भयो क्यार तपाईँको उपचार?
बोनमेरो फेरेको।
बोनमेरो फेरेको।
अनि त्यस पछाडि मेरो जाँदा पनि यहाँ पछाडि भाँचिएको थियो, क्र्याक भएको थियो। अनि दिल्लीमा गएँ, यहाँ उपचार यहाँ डायग्नोसिसै भएन। अनि दिल्लीमा गएर 9 दिन डायग्नोसिस गर्दा यस्तो प्रब्लम देखियो। देखेपछि त्यहाँबाट मैले चाहिँ अनि यो लाउनु पऱ्यो के अरे यो किमो। किमो चाहिँ तपाईँको 4 महिना लाएँ, यहीँ लाएँ किमो चाहिँ हरिसिद्धिमा। औषधि किमो धेरै महँगो थियो त्यतिखेर, मैले किन्दाखेरि एक डोजको 20,000 पर्थ्यो, दिनको 2 चोटि लाउनु पर्थ्यो, 4 महिना लाउनु पर्थ्यो। अनि मैले उहीँबाट किनेर लाउँदाखेरि त्यसलाई 10,000 लगभग पऱ्यो, सस्तो, 50% भयो नि त।
आजभोलि पनि लगाइरहनुपर्छ नि किमो त।
अहिले लाउनुपर्छ, अहिले त्यो पहिलाको भन्दा अलिक नरम हो।
उपचार खर्च त चाहिँ ज्यादै धेरै नै होला नि, कसरी मेन्टेन भइरहेछ?
हुन्छ, यो बाँच्ने भनेकै उपचारले बाँच्ने हो, पैसाले बचाउने हो। अहिले पनि मेरो चाहिँ नि तपाईँको महिनामा ब्लड टेस्ट गर्दा के गर्दा अनि त्यस पछाडि सामान्यतया यी कतिपय यो औषधि सौषधि इन्डिया यहाँ पाइँदैन, इन्डियाबाटै मगाउनुपर्छ। त्यो सबै गर्दाखेरि करिब करिब जतिसुकै खर्च गरिदिनु भन्दाखेरि मेरो आफ्नो उपचारको लागि मात्रै महिनाको 40-35 हजारमा जान्छ।
कसरी थेक्दै हुनुहुन्छ?
त्यो थेक्न त अब अलिअलि आफ्नो थियो त्यसैले थेगियो अहिलेसम्म। अनि श्रीमतीको जागिर छ, अनि छोराछोरीहरू बाहिर गए उतै जागिर गर्छन्, राम्रै पोजिसनमा छन्, उनीहरूले अलिक पठाउँछन्, सहयोग गर्छन्, त्यो भएर अलिक सहज भएको छ।
त्यो भएर अलिक सहज भयो है, पैसा नभएको भए त।
सुरुमा त पैसा थिएन, सुरुमा उपचार गर्दा धेरै गाह्रो भयो। अनि कतिपय मैले ऋणपान पनि खोजेँ, पछि तिरतार पनि गरियो, आफ्नो पनि अलिक चलाइयो। अनि अब अलिअलि त्यतिखेर पार्टी फुटेको थिएन, अब सरकारमै अलिक सपोर्ट गर्यो।
नेकपा हुँदासम्म केन्द्रीय कमिटीमा हुनुहुन्थ्यो होइन तपाईँ?
नेकपा हुँदाखेरि यस्तो छ, मेरो केन्द्रीय कमिटीमा भएको चाहिँ नेकपा नेकपा थिएँ, पछि यता आउँदा पनि थिएँ, हुनुहुन्थ्यो।
नेकपा यसमा पनि हुनुभयो होइन?
तर यसमा आइसकेपछि के हो भने म हिँड्नु लड्न नसक्ने भएँ। म एउटा पनि केन्द्रीय कमिटी त्यहाँ गइनँ, किन त्यहाँ भिड थियो। अहिले तपाईँसँग बस्दाखेरि यति भएर मात्रै होइन भने म तपाईँको बस्न सक्ने, मैले मास्क लगाएर अरू किन बस्दिनँ।
भिडमा बस्नुहुन्न, सङ्क्रमणको खतरा हुन्छ।
मेरो फेरि भित्र इम्युनिटी पावर हुँदैन। अनि
अनि अब अलिकति पुरानो कुरा गरौँ न है, किनभने यो वामपन्थी पार्टीहरू अहिले त वामपन्थी पार्टी सानसाना पसल जस्तो चाहिँ खोलेका छन्।
हुन्छ।
पहिला नेकपा हुँदासम्म त ठिकै थियो, ठुलो थियो, बहुमतवाला थियो होइन? अहिले त वामपन्थी नै वामपन्थी, को ओरिजिनल वामपन्थी भन्ने चाहिँ चिन्नै पनि गाह्रो। नाम वामपन्थी, काम हामपन्थी होइन? राजनीति यात्रा कसरी सुरु भयो, कसरी जोडिनु भयो?
अब यसमा तपाईँलाई अलिकति सबभन्दा पहिले तपाईँको यो च्यानल टिभी जनता टिभी हेरिरहेका सम्पूर्ण दर्शकहरूप्रति मेरो चाहिँ अभिवादन छ। अब म लामो समय उपचारको क्रममा भएकोले बाहिर निस्किन नसकेर धेरै लामो समय पछाडि म अहिले सार्वजनिक रूपमा आउँदैछु, होइन भने थिइनँ। अब तपाईँले सोधेको प्रश्न कसरी यो ठाउँमा आइपुग्नु वामपन्थी आन्दोलन भन्ने तपाईँको प्रश्न आयो। अब यो प्रश्न मेरो चाहिँ कस्तो हो भने तपाईँको म ताप्लेजुङमा जन्मिए मान्छे, हाङपाङमा। अनि त्यहाँ पढ्दाखेरि हाम्रो परिवार चाहिँ सामन्त फ्यामिली पऱ्यो घर, मामालीहरू पनि त्यस्तै त्यस्तै परे। तर यिनीहरूको परिवारमा के हुन्छ भने अलिकति कमजोर मान्छे बच्चै आफ्नो घरमा जन्मिया भए पनि उसलाई अलिकति चाहिँ तपाईँको उनीहरूले अलिक इग्नोर गर्छन्। त्यो इग्नोरले मलाई चाहिँ के भने त्यो परिवारप्रति मलाई अलिकति चाहिँ तपाईँको रिभोल्ट गरायो, अलिकति उनीहरूप्रति चाहिँ मैले इग्नोर उनीहरूले गरे, मैले पनि उनीहरूले उनीहरूको त्यो जुन खालको एउटा प्रक्रिया थियो त्यो बच्चाको साइकोलोजी बिग्रिँदै जान्छ नि त।
इग्नोर भयो, तपाईँलाई इग्नोर गरे? किन इग्नोर गरेको?
त्यसमा मेरो आमा बित्नुभयो, हजुरआमा पनि बित्नुभयो।
ए अँ
अनि अब त्यो समाजमा कस्तो नि यो सामन्ती परिवारमा भनेको भएका कुराहरू बाहिर ल्याउँछ, जस्तो ठुलो ल्याउँदैन नि त। त्यो पछि बस्यो त्यसले अनि यो सबै हेर्दै गएपछि मलाई के लाग्दै गयो भने मलाई कसैले बनाएको भन्दा पनि त्यो बेला चाहिँ नि आठराईमा चाहिँ नि यो के क्लब भन्ने थियो एउटा साहित्य सङ्गम, त्यसको हिसाब गरेर त्यो नन्दकुमार प्रधान हामी त सानो सानो थियौँ।
कति सालतिर?
यो साल भनेको 21-22 सालतिर कुरो हो। अनि त्यो सबै उनीहरूको कुरा सुन्दाखेरि मलाई के लाग्यो भने कम्युनिस्ट हुनु राम्रो हुन्छ भन्ने लाग्यो। उनीहरूले त्यो भने, किन राम्रो मलाई थाहा छैन, राम्रो हुन्छ बस यसै हो। म कम्युनिस्ट हुने मान्छे होइन नि त, मेरो फ्यामिली ब्याकग्राउन्ड छैन नि त।
हो।
मैले कम्युनिस्ट हुँदाखेरि पनि मेरो परिवारमा चुडाल परिवारमा कम्युनिस्टै थिएनन्, पछि भएका
तपाईँ पहिलो व्यक्ति बन्नुभयो,
हुन्, कि काङ्ग्रेस कि चाहिँ नि उता। अब अनि हो, अब एक दुईजना भएका थिए जस्तो भरत चुडाल मरे, पुलिस भए, उनी चाहिँ भए त्यहाँ, तर उनी चाहिँ पोसाक नलगाएर त्यहाँ चाहिँ सिआइडी गर्नु गएर त्यहाँबाट भागेपछि एकैचोटि आएर इन्सपेक्टर ड्रेस लगाए, यस्ता चाहिँ थिए, अरू थिएन।
किनभने सामन्तीहरूले त मन पराउँदैन थियो कम्युनिस्टलाई।
अनि त्यस पछाडि गएपछि अनि झापा आएँ, गरामनीसँग पढ्न थालेँ। पढ्दै गएपछि त्यहाँको एउटा माहौल पनि त्यस्तै बन्यो। अब नेत्र घिमिरेहरू अब यिनीहरू हाम्रा गुरु भए, नारायणपति गुरु भए। अनि त्यहाँ पनि माहौल त्यस्तै बन्दै गयो, एक ख्याल सुखानी सहित।
नेत्र घिमिरे भने सुखानी सहित।
अनि हामीलाई पढाएका हुन्, हाम्रा गुरु हुन्। अनि त्यस पछाडि वीरेन्द्र राजवंशी त्यो चाहिँ गोरियन गुरु, नेत्र घिमिरे अरू अरू छन् त्यहाँ।
वीरेन राजवंशी।
अनि त्यस पछाडि त्यहाँ आइयो, त्यहाँ आएपछि विद्यार्थी मुभमेन्ट सुरु हो 22-24मा, सुस्ता महेश्वर काण्डमा, त्यसमा लागियो। त्यसमा लाग्दै गएपछि अब सोहीमा जित्यो, अलिक स्कुल सोहीमा हिरो नेता भइयो। अब नेता पछि भर त मिलेन,
तर राज्यले त अलिकति त्यति बेला त यो वामपन्थी विचारधारा बोक्ने विद्यार्थीहरूलाई पनि नेताहरूलाई पनि अलिक बढी खेदो गर्थे नि है।
खेदै गर्थ्यो त म भन्दैछु। अनि त्यस पछाडि त्यहाँ त अब आन्दोलन सुरु भयो। अनि त्यसै क्रममा हामीले चाहिँ सोबी खोल्ने भनेर लाग्यौँ। त्यो खोल्ने क्रममा अनि विद्यार्थी आन्दोलनको दमन भयो। दमन भएपछि सिपी मैनाहरू त्यही क्रममा चाहिँ अलि दिन उनीहरू बसे, उनीहरू छोडे त्यहाँ, उनीहरू त्यसमा बेजी क्याम्पस पढ्थे। त्यहाँका सोबीका अवस्था त्यहाँ हामी हाई स्कुलका हामी लगभग त्यो जोइन्टमा थियौँ क्या। त्यो 24-25 सालको 24-25 साल आन्दोलन हो। त्यो आन्दोलनले देशभरि सबै त्यत्रो ठुलो विद्यार्थी मुभमेन्ट न हिजो थियो न आज छ, एक ढुक्क भएको थियो। त्यो सबै त्यसले के गर्यो भने एउटा साहित्यिक पत्रिका साहित्यिक मान्छेको चेतनाको बढायो।
अलिकति त्यो झापा विद्रोहको तरङ्ग पनि भयो नि है अलिक पछि भनेको
होइन, झापा विद्रोहको तरङ्ग चाहिँ त्योभन्दा पछि हो, 28तिर, त्योभन्दा अगाडि आन्दोलन भइसकेको थियो।
28तिर।
अनि त्यसबाट हामी आयौँ। त्यो आन्दोलनमा झापाका कुनै विद्यालय बाँकी रहेन आन्दोलनमा नभएका, आन्दोलन नगरेका सबै नेता, विषयवस्तु एउटा सुस्ता महेशपुर, अनि अर्को सबै अनि अर्को चाहिँ नि सबै स्कुलमा स्वतन्त्र विद्या के अरे सोबी खोल्न पाउनुपर्छ,
आन्दोलनको विषयवस्तु चाहिँ के थियो? सीमा मिचेको सोभि स्थापनाको लागि आन्दोलन।
गर्न पाउनुपर्छ थियो।
ओके।
अनि सबै हुँदै गएपछि तर एउटा घटना तपाईँलाई भेटेर जनाउँ, घलेडा स्कुलमा पढ्थे केपी, चारपानीबाट रामनाथ घर
केपी ओलीलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ है?
सुन्नुहोस्, म भन्दैछु, चारपानीबाट रामनाथको घरमा जान नजिकै पर्थ्यो, हामी दालको घरमा बस्थ्यौँ नि त चारपानीमा।
रामनाथ दाहाल?
रामनाथले पाली त्यसो भएर हुर्काएको मान्छे हो यो पढाएको, अहिले राम्रो नाम लिन मान्दैन फटा, अनि बैगुनी भने यस्तो हुन्छन् क्या।
कस्तो थियो नेचर केपी ओलीको त्यति बेला?
अब त्यतिखेर मलाई त्यति धेरै गएको छैन, म पछि यिनी जेलबाट छुटेपछि म सम्पर्क भएको धेरै चाहिँ, तर पहिला अलिअलि जानकारी छ। अनि त्यो स्कुलमा आउँदाखेरि यिनी चाहिँ नि लफडाबाजी, असाध्यै डर, केही छैन, फटिचर हो नि त। फटिचर भएकै कारणले अर्कैले ल्याएर के अरे रामनाथ ल्याएर यसो राखेर गाउँको केटो फटिचर भनेको केही नभएको यस्तो उल्लुक कुरा गर्ने फटा तालका मान्छे, आफूसँग केही नभएको यति जोकर अहिले फटिचर हो नि त।
फटिचर भन्ने चाहिँ कस्तो?
अनि त्यहाँ गयो, प्रधानमन्त्री बन्दैखेरि सबै कोही हुन्छ नि त, पुवातो चौधरी चिन्नुहुन्छ नि, पुवातो चौधरी पनि त नाम लेख्दाखेरि 5 6 7 लेख्थ्यो, पुवातो लेखे, सांसद भयो त होइन, निर्वाचन जित्यो त।
प्रधानमन्त्री बन्नुभयो त फेरि। उहाँ त निर्वाचनै जित्नुभयो, मन्त्री हुँदा उहाँको निलम्बन भएको हो क्यारे होइन?
अनि त्यस्तो हुँदाखेरि त्यो कुरा छोड्नु, त्यो यो नेपालमा त्यस्ता छैन। अनि त्यस पछाडि त्यो आन्दोलनका नेताहरू भनेको शान्ता पोखरेल, कृष्ण पोखरेल, मेदनी उप्रेती, अनि अर्को चाहिँ के चन्द्र नेउ के अरे राजेन्द्र के नेउ के त्यो दाहाल, रामचन्द्र दाहाल, यिनीहरू त्यहाँका नेता, विद्यार्थी नेता। केपीको नाम कहिले आएन, यी कुनै आन्दोलन देखिएन कहीँ पनि।
फेरि जेल त्यो 28 सालको चाहिँ
त्यो सुन्नुहोस्। अनि विष्णु प्रसाद सबै आए, हामी त्यहाँ सबै आयौँ। अनारमनी स्कुल बन्द भयो, बन्द गरेन, सोभी खोल्न पनि दिएन, सबै जिल्लाभरिका त्यहाँ भेला भयौँ। त्यहाँबाट चाहिँ अनि त्यहाँको सोभी गठन गर्ने भनेर लाग्यो। अब त्यसैमा चाहिँ गोपी उप्रेती अहिले डाक्टर भएका छन्, उनलाई त्यहाँको अध्यक्ष बनाइयो। अनि के अरे लुइटेल, कृष्ण लुइटेल, उनलाई त्यहाँ बनाइयो। अनि यस्तै सोभी गठन गरेर हिँड्यो। त्यही क्रममा पुलिस आएर दमन गर्यो, तीव्र दमन गर्यो। त्यही क्रममा सिपिलाई समातेर ल 8-10 दिन राखो, कति पैसा यसो जरिमाना गरेर छोडिदियो। त्यस्तो अहिले यस्तो त त्यहाँ मार्थ्यो नि त्यतिखेर, अहिले त छोड्छ यो, अहिलेको सरकारले गोली ठोकिदिन्छ नि। अनि त्यस पछाडि अनि अब त्यस पछाडि 28-29 सालको आन्दोलन, त्यसले चाहिँ किसान आन्दोलन सुरु गर्दै गयो। त्यो बेला किसानहरू पनि हलो दमक उता पनि पुगे। त्यो आन्दोलन बढ्दै गएपछि अब त्यहाँ के रह्यो भने
त्यो पश्चिम बङ्गालको वर्गशत्रु सफाया अभियान त्योबाट प्रभावित भएर भएको भन्छन् नि होइन?
होइन, त्यो आएको छैन अहिले, त्यो पनि त्यो अहिले भएको छैन, अब हुन आँटेको छ, म भन्दैछु तपाईँलाई। अनि त्यतिखेर चाहिँ के भने झापामा एउटा चाहिँ विवाद सुरु भयो। नेता एउटा टिमले के भन्यो भने यो आन्दोलन कब्जा गर्नुपर्छ, अब सबै खमार कब्जा गर्नुपर्छ भन्ने लागे नेतृत्व लगायतका मान्छेहरू। अर्को एउटा पाटो रह्यो के भने अहिले कब्जा गरेर हामी टिकाउन सक्दैनौँ, सरकारले दमन गर्छ, हामी चाहिँ टिकाउने आधार छैन, हामी शक्ति छैन, केही छैन। अहिले बरु आन्दोलन के गरौँ भने जति मान्छेले कमाएका छन् जग्गा सामान त उनीहरूलाई न बिल दिन्छन्, न भरपाई दिन्छन्, न केही दिन्छन्। यसलाई चाहिँ हामीले के गरौँ भने मोहीहरूलाई त्यो जग्गा कमाउनेलाई मोही दर्ता गरेर बिज भरपाई दियो भनेर लागौँ, सुरक्षित भयो नि त।
रसिद दिने व्यवस्था गर्नु।
हो। अनि त्यो चाहिँ गर्ने भन्दाखेरि संशोधन दादी भए भने यिनीहरूले पछि त्यहाँ गएर अडिनु पऱ्यो। त्यो गरेको त उनीहरू भाग उनीहरूलाई निकाल्दैन नि त कसैले पनि। पछि राजा महेन्द्रले त्यसलाई फेरि कायम गरिदियो, त्यसलाई महिना बनाइदियो होइन। त्यो कुरो उनीहरू नमानी आन्दोलन गर्ने बढेको अब त्यो फ्लप खायो, अब कहाँ कसरी टिक्नु त्यो, त्यत्तिकै हावामा टिकिँदैन नि त। अनि त्यस पछाडि चाहिँ 28-29 सालको आन्दोलन यहीँबाट सुरु भयो। यसको जग यही हो। एउटा कुरो तपाईँलाई म जानकारी गराउँछु, 28-29 सालको आन्दोलनको जग भनेको 2006 सालमा कम्युनिस्ट पार्टी गठन गरेर खोलिएको आन्दोलन हो, त्यहाँबाट सुरु भएको हो। 2006मा त्यतिखेर नेपाल झापामा धेरै जसो राजवंशीहरू लागे, 6 सालमा खोले, त्यसपछि दमन भयो, फेरि अर्को तालमा खोले, सङ्घर्ष गर्ने भनेर खोले। त्यसबाट चाहिँ उहाँ भोजपुरको नरबहादुर खत्री, थैले खत्री भन्थे, उनी आए, भोजपुरसम्म हतियार लिएर गए, धनकुटामा पुगे, त्यहाँका मान्छेहरू सशस्त्र सङ्गठन गर्न हिँड्दै हिँडे आठैन पुगे, सबै राजवंशी नेतृत्व छ त्यतिखेर त्यहाँ, पहातुर चौधरी राजवंशी सबै नै राजवंशी छन् त्यहाँ। पछि दमन हो, फेरि खोले। अनि त्यो दमनमा के गरे भने 2010 सालमा कुमार बढी थेवालाई मारिदिए, गोली ठोकेर, कसले मारे थाहा छैन होइन। अनि त्यस पछाडि गएर अनि खमार मिटिङ घुर बैठक सुरु गरे। बैठक गर्नको लागि घुर भन्ने थाहा छ तपाईँलाई? गाईबस्तु बाँध्या हुन्छन्, अनि त्यसलाई मच्छरले किराले नखाओस् अथवा जाडोमा जाडो नहोस् भनेर त्यहाँ ठुलो पराल थुपारेर आगो बाल्छन्, घुर बनाउँछन्।
ए ओके।
अनि त्यहाँ चाहिँ अब वस्तु लगाएको हुन्छ, अनि त्यसको वरिपरि आगो ताप्ने भएर बसे, त्यहाँ त्यसलाई घुर बैठक गरेर सुरु गरे। त्यसरी त्यो आन्दोलन अगाडि बढ्दै गयो, फेरि कमिटी बनाए। अनि त्यो कमिटीमा चाहिँ बेसरी दमन भयो। दमनपछि धेरै मान्छेलाई समातेर लगे, धरपकड गरे।
धरपकड गरे।
अनि त्यहाँका राजवंशी पुवातो चौधरी भन्ने थिए, उनी भनेको एकदम केही नभएका मान्छे, निष्पङ्ग हुन्। उनलाई चाहिँ घोडा मारेर गोली ठोकेर मार्दै पछाडि डाकाले मारे भनेर लगाए।
अनि सरकारले, पुलिसले हान्या।
गोली चाहिँ कसले हानेको हो? किन हानेको?
अब त्यही आन्दोलनको नेता उयो त कसले हान्दैन यार, भेटेपछि भागेको मान्छे, भूमिगत भएको मान्छे त नि। अनि त्यस पछाडि गएर अनि त्यो आन्दोलन सुरु हुँदै गएपछि अनि पछाडि चाहिँ के भयो भने त्यो आन्दोलन सुरु भएपछि किसान आन्दोलन लगाए, किसान अनेक किसानको बनाउने भए। अनेक किसान बनाउँदाखेरि अहिलेका पञ्च नेताहरू सबै त्यहाँ लागे, पछि तिनीहरू पनि त्यहाँबाट छुटेर उतातिर गए। अनि त्यस पछाडि खमार आन्दोलन सुरु भयो 10 सालपछि। अनि त्यो बढ्दै बढ्दै गएपछि कहिले रोकिने कहिले बढ्ने गएपछि त्यहीँबाट बढेर अनि म तँलाई बिचमा एकैचोटि अब यहाँ 28-29 सालमा त्यसैको क्रममा रोकिँदै बढ्दै गएर 28 साल 28-29 साल सुरु भएको हो। 28-29 साल त्यहाँबाट उम्रिया होइन।
धर्म ढकाललाई नै चाहिँ आक्रमण गर्नुपर्छ भनेर योजना कसले बनायो, कसरी भयो त्यो?
अब म तपाईँलाई यहाँनिर अलिकति के भन्छु भने त्यो आन्दोलन के को जोडिन्छ त्यो मुलाले केपीले के गरेको छैन, मख मारेको छैन, भागेर हिँड्यो त्यहाँबाट।
केपी ओलीको पनि नाम जोडिन्छ फेरि।
केपीले कतिखेर भाग्यो भनेदेखि चाहिँ नि
भनेपछि केपी ओली संलग्न चाहिँ थिएन नि त्यहाँ।
कहीँ थिएन उनी, कहीँ पनि होइनन् उनी, न कुनै आन्दोलनमा संलग्न हुन् आजदेखि।
फेरि 14 वर्ष जेल त बसे त फेरि।
त्यसको कहानी के हो भने तपाईँको यिनी चाहिँ नि सबभन्दा पहिला झापामा के भुट्टन चौधरी उसको मारे उसलाई, केही थिएन, एक डेढ बिघाको मालिक हो, असाध्यै विद्रोही मान्छे हो। त्यो गाविसमा पञ्चले कति गरे पनि कसैलाई जिताउन सक्दैन थियो, ऊ जित्थे। अनि यो पञ्चले भनेर फर्केर आउँदा आउँदै मारे, मार्दाखेरि एक दुईजना थिए। अब तिनीहरू अहिले जीवित छन्, जीवित मान्छेको नाम चाहिँ म भन्दिनँ मारेको भनेर, किनभने त्यो मान्छेलाई किन बोलाउनु। अनि त्यहाँ भएका मान्छे मात्रै भागेर हिँडे, त्यहीँबाट फरार भएर हिँडे एकजना नेता गए, उनी कता कता गए, इन्डिया गए, के गए के गए, कता कता गएर पछि लास्टमा गएर दक्षिणमा त्यहाँ ऊ खेतीमा गएर काम गरे। अब त्यस पछाडि के हो भने दमन सुरु भयो। आरके बिरामी भएर उपचार गर्न गए, त्यतिखेर आरकेले यिनलाई चाहिँ सचिव बनाएर हिँडे जिल्लाको। 6 महिना पछाडि 6 महिना 3 महिना पछाडि सिपीले फेरि गन्ड्याङ गुन्डुङ गरे, गुटबन्दी गरे, के के गरे, कति के के गरे, यिनलाई कुवार फालिदिए। उनी आफू आए, के खोजस कारण आएको, यिनलाई न्यु भयो, यिनी त्यहाँबाट भागेर हिँडे। हिँड्दाखेरि उपचार गर्ने भनेर हिँडे। त्यतिखेर त्यहाँको चलन के थियो, उपचार गर्न हामी सिलगढी जान्छौँ, उतै थिए नि त कामरेडहरू त।
सिलगढी।
यिनी पश्चिम लागे। अनि पश्चिम लाग्दै गएपछि यिनी विराटनगरमा आए। विराटनगरमा मदन माधवसँग भेट भयो। माधवले लगेर अलिक सौतरण राखे, काम गर्दै गर्नु, यिनी काम गर्न गएको भए बस्छन्, त्यहाँबाट छोडेर हिँडे।
केपी ओली है।
केपी ओली हिँडे, यिनी मोहनचन्द्रलाई खोज्ने भनेर लागे। लाग्दै गएपछि यिनले मोहनचन्द्रलाई भेटे। त्यो के अरे
कहाँ भेट्नु भएछ?
त्यो तल के भन्छ बुटोलदेखि मुनिपट्टि त्यहाँ कृष्णनगर पारिपट्टि हुन्छ नि त्यो युपीको चाहिँ त्यो ओखी खेती, त्यहाँ भेटेँ इन्डियामा।
इन्डियामा।
त्यहाँ पहिला सुरुमा त्यही नि नैनीताल गएका छन्, अब त्यहाँ गाह्रो भयो होला धरे तल बलिया मान्छे। अनि त्यस पछाडि यिनले चाहिँ अब यिनी पहिलेदेखि धुर्त, यिनी चलाक भन्दा पनि धुर्त हुन् क्या, स्याल जस्तो मान्छे हुन्। फकार लिएर हिँडे, आफू पढाएको छैन, उसले बिए पास गरेको छ, अङ्ग्रेजी पनि अलिक ठिकठाकै खालको छ, यति मान्छे लिएर गयो भने म काहीँ न काहीँ जिन्दगी चलाउन सक्छु भनेर लिएर हिँडेँ। ल जाउँ भने। अब त्यस पछाडि रौतहट पारिपट्टि बर्गेनिया आइसकेपछि, बर्गेनिया भनेको कङ्ग्रेसको सम्मेलन भएको ठाउँ, त्यो ठाउँमा आएपछि यिनले के गरे के भनेछन् भने एमसीले भनेर भने अब राजविराज के अरे वीरगन्जमा घर जाउँ, अलि पैसा पनि बोकौँ, लुगा पनि बोकौँ, अलिअलि फेरफार, अनि त्यस पछाडि हिँडौँ भनेछन्। त्यहाँ पसेर रौतहट, रौतहट त वीरगन्ज नजिकै, रौतहट पसेपछि त्यतिखेर चाहिँ ठ्याक्क त्यो रौतहटमा किसान आन्दोलन भएको बेला, त्यसमा उनीहरू सब प्रशासनको अलिक धेरै धेरै चनाखो थिए। नयाँ मान्छे देखे, के हिँडै त्यस्तै मान्छे लुन्ध्रुङ्गे छन्, उनीहरूलाई लम्जो सुम्जो परेपछि कम्युनिस्ट हो कि यस्तो लाग्ने फेरि त्यतिखेर। अनि समातेर ल्याएर केरकार पारे, हामी यस्तो हो भने कसैले चिन्दैन थिए, के को मतलबहरू छोडिदिए। तर एकजना इन्फेक्टरलाई शङ्का गरेछ, शङ्का गरेपछि त्यतिखेर पुलिसको के धर्म हुन्थ्यो भने तुरुन्त समातेर न्याक्दैन थियो क्या। अनि सोध्दै सोध्दै गएपछि एउटा पुलिसलाई पछाए, धेरै पर उसको हिँड्दै घरि कुद्ने, घरि यसो फर्केर हेर्ने, घरि यसो कुद्ने, सशङ्कित खालको भएपछि फेरि समातेर लिएर आयो।
सशङ्कित।
आएपछि राखो त्यो फेरि दुइटा अलग अलग कोठा राखो, भन्दैन कसैले केही। अब उनले के तेरो तिम्रो त नक्सलाइट परो छौ त, यसरी हिँडाएर छौ तिम्रो त्यहाँबाट, सबै तेरो साथीले भनिसक्यो भन्दा यस्तै के के बिग्न लाए, उसले भनिदियो जम्मै।
उकेलिदियो।
ओकल्दै उसले पनि उसलाई भन्नु ओकल्दै, सबैले ओकालोको दुइटै भयो। अब प्रमाण भयो, यिनीहरूसँग कुनै डकुमेन्ट भएर प्रमाणित भएर थुनेर आन्दोलन परेकै होइनन् होइन। अनि त्यसबाट भग्दा भग्दै परे हुन्,
मुद्दा चाहिँ के ज्यान्डाका मुद्दै थियो हो है राज्यले?
ज्यान्डाका मुद्दै हाले हुन्। झापामा त्यतिखेर जल्लासमा पनि ज्यान्डाकै हुन्थ्यो।
ए अनि त्यो जस्तै धर्म ढकालकोलाई जुन हत्या गरियो त्यो सँगै जोडेर ज्यान्डाका मुद्दा लगाएको हो।
अनि होइन त्यो होइन, तिनी त्योभन्दा अगाडि यिनी भागिसकेको थियो, के हो ज्यान्डाका त्यो हुनु, त्योभन्दा अगाडि भागिसकेको थियो छोडेर। अनि
ए भनेपछि त्यो घटनामा केपी ओली संलग्न चाहिँ थिएनन्, तर त्यो घटना झापामा पक्रेका जति वामपन्थीहरूलाई ज्यान्डाका मुद्दा लाग्थ्यो।
जसलाई पनि लगाउँथे।
पछि जस्तै अरू नेता जस्तै नरेश खरेलहरू त 17 वर्ष बस्नुभयो नि त होइन नकुल,
नरेश खरेलको चाहिँ उनको चाहिँ के कुन केसमा उनी चाहिँ कुनै घटनामा छन्, त्यसमा ठ्याक्कै कुन घटना मलाई थाहा छैन, अहिले थाहा छैन।
उहाँहरू त 17 वर्ष बस्नुभयो।
17 वर्ष 14 वर्ष होइन, 17 वर्ष होइन, 17 वर्षभन्दा अलिक 17 वर्ष त एमसी मात्रै हो।
केपी शर्मा ओली चाहिँ 14 वर्षमै राज्यसँग के सम्झौता गरेर निस्किनु भयो भन्ने सुन्छौँ नि, हो?
त्यसैले नेल्सन मण्डेला भन्छ, 17 वर्ष बस्यो भने नेल्सन मण्डेला।
अनि केपी शर्मा ओलीले चाहिँ राज्यसँग के सम्झौता गरेर अलिकति अगाडि नै 14 वर्षमै निस्किनु भयो भन्ने पनि सुन्छौँ नि, के हो?
त्यो चाहिँ मलाई थाहा छैन, हेर्नु थाहा नगरेर बोल्नु हुँदैन। उनी होइन 14 वर्षमा उनी छुटे, अब अरू पनि धेरै छुटे, अब उसको केही थिएन, केही रहेन होला त्यहाँ, के देख्नु त्यो, अब त्यहाँ पनि रोगीका पिण्ड हुन्, आर्केहरूले बचाएका हुन् तिनलाई त्यहाँभित्र चाहिँ होइन।
केही थाहा छ कि भनेर मैले कोट्याउन खोजेको। त्यो त मैले पढाएको छु फेरि।
यिनी संसारमा यीभन्दा कृतज्ञ बैगुनी मान्छे, यीभन्दा एकदम स्वार्थ, एकदम चाहिँ धजाली कृत्य मान्छे संसारमा फेरि जन्मिन गाह्रो हुन्छ।
त्यस्तोसम्म चाहिँ बाटो हुनुहुन्छ,
यिनले आफ्नो स्वार्थ, आफ्नो बाठो धौर त भन्छु, ए बाठो हुनु, बाठो अर्को कुरो हो, धुत र चोट्टे अर्को कुरो भयो होइन।
धुर्त हुनुहुन्छ।
र यिनलाई कस्तो भने यिनले आफ्नो स्वार्थ सिद्धि गर्नु पर्यो भने जे काम पनि गर्छन्, जस्तो सुकै जहाँ पनि झर्छन् यिनी। अनि त्यसरी गरे। अनि त्यस पछाडि यिनी चाहिँ नि त्यहाँबाट हिँडे भागेका, पछि जेलमा परे। अनि जेलमा पर्दाखेरि पछि चाहिँ यिनीहरूलाई खोलेपछि आर्केले बिरामी हुँदा पनि उसले सबै गरे, तर आर्केलाई उनलाई त्यहाँ आर्के र सिबीलाई त्यहाँ राख्न मन लागेन अब, किन ऊ रङ्जेल अस्ति नआउनु, मदन भण्डारी मरेसके पछाडि यी जम्मैका हड्डी हाँसे, उसले म मेरो पालो, उसले मेरो पालो भन्छ। अनि त्यही क्रममा त्यो चाहिँ तपाईँको त्यो उसलाई के अरे यो नक्स के अरे कालापानीको यो उसमा वार हुँदाखेरि त्यही न्युमा उसले चाहिँ नि पार्टी फुटाउने भनेर लाग्यो, केपी नै लाग्यो हो। मैले खुद केपीसँग आर्केसँग गएर कुराकानी गरेर
पार्टी फुटाउने माले एमाले हुँदा
बाहुनेसँग गएर आर्केसँग बसेर कुरा गराउने, यिनीहरू डायलग गराउने मै हुँ केपीसँग।
केपी शर्मा ओली नै हो पार्टी फुटाउने त्यति बेला।
उसले खेद्ने क्या, माधव सकेसम्म मिलाउँ भन्ने ऊ खेद्ने। उसले किन खेद्ने भने अब ती झापाका सँगै भएको आफूभन्दा सिनियर हुन्, यहाँ बसिरह्यो भने त आफूलाई गाह्रो होला, उनीहरू हिँडेपछि त माधवलाई म कसो गर्छु भन्ने उसलाई उसको ध्यान त्यही हो, मानि उनको ध्यान।
सिबी मैनालीहरू
सिमी पनि उनी पनि हिँडे। त्यस पछाडि अब केही गर्दा पनि आउन दिँदैन, ल गए देवी सबै हिँडे।
अहिले पनि त्यही त गरिरहेछ नि त होइन?
त्यो अहिलेको त कुरो त अन्त। अनि त्यस पछाडि गएर पार्टी फुटाएपछि अब उनीहरू हिँडे, हिँडेपछि अब यसलाई माधव नेपाल पऱ्यो होइन है। अब के हो भने त्यो पार्टी नफुट्दाखेरि पनि हामीले धेरै भन्यौँ। माधव नेपालको एक दुईवटा विशेषता के हो भने यी अलिक कति कति कहिले कहिले यी अलिकति मिलाएर लिएर जानुपर्छ भन्ने मालेमा यो खराब र असल छुट्याउन सक्दैनन्। गुटबन्दी गर्छ केपी ओली उहाँ गएर जिल्ला कमिटी अवलोकन हुन्छ र अर्को कमिटी बनाउँछ अनि आएर सहमति गरौँ भन्छ। हामी भन्छौँ कारवाही गर्नुपर्छ भन्ने, माधव नमान्ने। अनि त्यही माधवको कमजोरीलाई फाइदा उठाएर यसले माधवलाई प्रयोग गरेर अनि आरके र केपीहरूलाई सिपीहरूलाई पनि किनार लायो, माधवलाई प्रयोग गर्यो यसले। माधवले त्यतिखेर उसले अहिले जति गर्यो नि त्यसको 10% मात्रै गरायो भए अहिले केपी ओली आन्दोलन हुँदैन थियो,
हो।
पुलिसले समातेर नराखे नि हुँदैन थियो। हेर्नुहोस् है, कुनै बुद्धि भएर कार्यक्रम चलाउने यस्तो नेता भएर होइन, वैचारिक नेता भएर होइन, त्यसरी गरे। र त्यस्तो स्थिति चाहिँ ल
मैले एउटा कुरा जोडेँ ल, जस्तै तपाईँको नाम भन्दा महेन्द्र मोरङको घटनासँग पनि म कता कता फणिन्द्र तिमसिनाको जो चाहिँ हत्या भयो त्यो बेला होइन, विद्यार्थी नेता, त्यो पछाडि विजय गच्छेदार माथि पनि वामपन्थीहरूले आक्रमण गरे, आँखै फुटाइदिए होइन। त्यो घटना सम्झना त होला नि त तपाईँ,
म आफै त्यसो त किन नहुनु, म आफै त्यहाँको लिडर हो।
भनिदिनु अलिकति।
मैले तपाईँलाई अघि त्यो चाहिँ सोभिको इलेक्सनको कुरो सन्दर्भ थियो, त्योभन्दा अघिल्लो सोभियो चाहिँ प्रगतिशीलको थियो, हाम्रो मात्रै होइन, त्यहाँ मुख्य मुख्य नायकी हाम्रो थियो माले कालमा विद्यार्थीहरूको। अनि त्यतिखेर हामी चाहिँ नि क्रान्तिकारी के बुद्धि के सङ्घ भनेर बोलाउँथ्यौँ विद्यार्थीको। अनि त्यसको त्यो विद्यार्थीको बुद्धिजीवीको र विराटनगरको मूलभूत सङ्गठन मै थिएँ। अनि त्यो क्रममा गर्दाखेरि अब यिनीहरू चुनाव भयो, चुनाव भइसके पछाडि यो 37 सालको अन्तिमतिर 38 सालको सुरुतिरै भयो। अनि चुनावमा यिनीहरू हार्ने स्थिति बन्यो। त्यस पछाडि मैले भन्दै थिएँ नि, भित्र गएर नाचगान गरिराखेका हाम्रा विद्यार्थी साथीहरूलाई गएर ड्याम कि ड्याम कुटेर ढुट्टो बनाए, एकजनालाई गोली ठोकेर पठाइदिए। अनि हायकाल सबै भागे, भागेपछि यिनीहरूले यता पनि चाबी ल्याए, सबै ती मूल गेट सबैतिर चाबी ल्याए। अनि त्यस पछाडि के गर्यो भने पर त्यो जुन तपाईँलाई थाहा छ कि छैन, क्याम्पसको पर बिचमा एउटा चाहिँ हामीले पहिला आन्दोलन हेल्थ पोस्ट बनाएको थियौँ। त्यो हेल्थ पोस्टमा उनीहरूले एक एक यस्ता तिर लिएर राखेका छन् मान्छे 20-50जना, अँध्यारो छ, उनीहरूसँग लाइट छ, जता भयो भने हान्ने भए। अनि त्यसबाट यतापट्टि त हरिनाथ चौधरी अरू माथि चाहिँ लिएर राइफल लिएर बसी, के अरे पिस्तोल लिएर बसिरहेछन्। अनि त्यस पछाडि गएर उता कुपी सबै ऊ घेरेर बसिरहेछन् त्यहाँ।
फणिन्द्र तिमसिनालाई विजय गच्छेदारले गोली हानेको भन्छ नि हो?
हो एकछिन म आउँदैछु त्यहाँ। अनि त्यस पछाडि अब यिनीहरूले के गरे भने अब केही सिप नलाग्ने भयो। नलाग्ने भएपछि राति 1 बजी माथि काउन्ट गरेको ठाउँमा पसे बन्दुक लिएर कन्सर्ट लिएर लाएर क्याम्पसको सबको नाममा कन्सर्ट गराए र घोषणा गर्न लगाए। उनीहरूले अब त्यस पछाडि लिएर बुट सबै तल दौड भए के भने यो सबै काउन्ट गरेर सबै लेखेर कानुनी पुर्याएर घोषणा गरेर लगाए त अप्ठ्यारै हुन्थ्यो हामीलाई पनि। तर उनीहरूले लगाएर सबै ब्याट ब्याट डढाइदिए, तल बाहिर लगेर सबै डढाइदिए, सबै बाकैसित लगेर तल डढाइदिए सबै।
ब्यालेट पेपर
अनि घोषणा गर्नु त के कुरो केले घोषणा गर्नु? त्यसबाट एकैचोटि त्यो यसै उनीहरूले ल्याफर लेखिदिए, चङ्कर चटाउनु पऱ्यो कञ्चरबाट त। अनि त्यसबाट राति 1, 1:30 भएको थियो, यो जित कसको नेविसङ्घको थियो, नारा लाउँदै निस्किए। अनि म चाहिँ त्यहाँ त्यहीँ बसेको थिएँ, निदाएँ, घुसेँ, एक नआएँ, सकेछन् बज्याले अझ सबै भनेर भन्यो। अनि त्यसबाट राति 1:30 बजीतिर यिनीहरू जुलुस लिएर निक्ले। भोलि बिहान अनि क्याम्पसमा केही छैन। अनि तपाईँ भरत राज पोखरेललाई चिन्नुहुन्छ? ठुलो भरत, सानो भरत होइन, ठुलो भरत हो।
नाम सुनेको।
उनलाई त्यहाँ माथि काउन्टमा पठाएको थियो। उनलाई बन्दुक हाने, उनी त्यो ढोका सिसा खोलेर माथि त्यत्रो माथि बिल्डिङबाट डङ्गै तल पिचमा फलाने।
कति तला?
एक तला हो, तर यो यस्तै त हो नि, माथि एक तला यहाँ फलाउन के गति हुन्छ होइन।
निकै अग्लो थियो।
अनि हाम फाले पछाडि तल पिच थियो, अनि फेरि यतापट्टि अलिअलि बिरुवा रोपेको थियो।
हाम फाल्नुभयो।
त्यहाँको के स्थिति के थियो भने त्यहाँका सबै पिउन पाले जम्मै हाम्रा थिए। हाम्रा भनेको मालेकै थिए, फेरि वामपन्थी होइन, माले नै वामपन्थी हुनु अरू हुन्छ नि त।
वामपन्थी।
अनि त्यस पछाडि त्यहाँ चाहिँ अब उनीहरूले हत्तनपत्त उठाएर लिएर गएर प्रति आफ्नो क्वार्टर थियो गेटका नजिकमा, त्यहाँभित्र राखे, सेफ गरे, लुकाए, नत्र मार्ने कुरो हो उनीहरूको। पछि उनको खुट्टा बाँच्यो त्यहाँ। उनी पनि अलिक जिदा जोधा खालकै हुन् क्या मान्छे भरत चाहिँ, अलि लाख्नु गर्ने भए पनि। अनि पछि उपचार निको भयो। अनि त्यस पछाडि त्यही न्युमा मुद्दा सुरु भयो। अब उनीहरू सोभी फिर्ता गरौँ, हामीले ह्यान्डओभर गरौँ भने हामीलाई जितेको घोषणा लिएर आउनु पऱ्यो, प्रमाण प्रशासनले दिनु पऱ्यो भन्ने जलाइसकेको छ।
ब्यालेट पत्र फेरि जलाइसकेको छ।
अनि क्याम्पस चिफ पनि फेरि कडो, त्यस्तो कुरो नमान्ने क्या गोविन्द उपाध्याय भन्ने, उनले पनि मानेनन्। हरेक दिन डायलग भएको छ, डायलग बसिरहेको छ। त्यसमा त्यस डायलगमा सहभागी हुनेमा एकजना चाहिँ नि यादव केसी अहिले यतै कता बस्छन्, त्यहाँ माथि घर माथितिर बस्छन्, कहाँ पढाउँछन् पनि। अनि विनयचन्द्र अधिकारी यिनीहरू थिए, अनि हामी नै हौँ। अनि विद्या भण्डारी सोमी विद्या भनेको विद्या भनेको त्यसमा कुनै अर्थै थिएन, इन्तु नै गिन्तुकी थिइन् त्यतिखेर, उनीहरू के मतलबै हुँदैन थियो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भइन् हुनुभयो।
त्यो पुरा भइन्। अनि अनि त्यस पछाडि गए पछाडि अनि त्यही क्रम हुँदै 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 गएपछि एक दिन के भयो भने तपाईँको अब उनीहरूले अब जसरी भए पनि सोभी कब्जा गर्ने भनेर लागे। हेर्नु है, सोभी कब्जा गर्ने भनेर लागे। सोभी कब्जा गर्दाखेरि उता बाहिरबाट अब बिहान कमर्स पढाइ हुन्थ्यो, दिउँसो आर्ट्स साइन्स पढाइ हुन्थ्यो होइन। अनि यताबाट विजय गच्छेदार चाहिँ यहाँ सुन कागज लाएर आए, बिहानको कलेजमा ड्याङ ड्याङ पारेर बिहानको कमर्समा पढेका हाम्रा दुई चारजना त्यसलाई पिटेर ढुट्टो बनाइदिए, एकजनालाई कुटेर ढुक्क हस्पिटल पुर्याइदिए। अनि आयो हामीलाई पनि सुनाउनु के आयो भने, ए बामे हो तिमीहरूका मान्छेहरूलाई हामीले हस्पिटल भर्ना गरेर जाऊ भने, घरको हालत पत्ला छ, भिर जम्मै कब्जा गरेर बसिरहेछन्। अनि हामीलाई पनि रिस उठ्यो, विद्यार्थी साथीहरूले पनि अब त्यस्तो बेलामा हामीले विद्यार्थीलाई रोक्यौँ भने हाम्रो साख हामीसँग मान्छे हुँदैन क्या फेरि। त्यस पछाडि यहीँबाट सुरु हो। त्यसै दिन है ड्याङ्की ड्याङ कुट्दै गएपछि काङ्ग्रेसका त्यो भित्र बस्ने कुटाइ नखाने टाउको कोही भएनन्, कोही भाग्ने कोही भएन।
तपाईँहरूको समूहले आक्रमण गर्नुभयो।
हाम्रो गयो हो। अब त्यहाँको पोलिटिसियन त्यस्तै भयो, हामी सकेछौँ काङ्ग्रेसमा वार्ता गर्छौँ, यसो नगरौँ भन्ने उनीहरू ठोकिहाल्छन्। गिरिजा त त्यहाँ नाइक भएर बस्या, अब विजय घोषादार पेत्रोल लिएर बसिरहेछ, हरिनारायण चौधरी छ, अनि त्यसै पनि त्यस्तै थियो।
विजय कुमार गच्छेदारको त आँखामै झन्डा नै रोपिदिएको अरे नि भन्ने सुन्थ्यो।
अनि त्यस पछाडि त्यो हुँदै गएपछि अनि सबै मान्छे भागाएर भए, सकियो। हाम्रा पनि साथी कता हिँडे, उनीहरू चाहिँ कोही ग्राउन्डमा लडे, ठिक्क त्यही बेला टङ्गा गाडी लुरुक्क पुगे त्यहाँभित्र। मैले नआऊ है भन्दा नै आएँ। अब उनी त्यहाँ पुगे, ल जाउ भएको अहिले मार्छन् यहाँ ठोक भने मैले। अनि त्यति गर्दाखेरि तपाईँलाई थाहा छ नि कि यतापट्टि क्यान्टिन छ, यतापट्टि लाइब्रेरी छ, बोटानीको के अरे प्रयोगशाला छ, बिचमा एउटा बाटो यताबाट उता ग्राउन्डतिर जाने बाटो छ। ठ्याक्कै त्यही बाटोमा म पुगेको थिएँ। विजय गच्छेदार यसो गर मलाई, अब भाग्नु कि के गर्नु, म एक्लै छु, ऊ पनि एक्लै छ होइन।
तपाईँलाई नै ताक्यो बन्दुक।
यसो गरेर ताको, अनि एकछिन यसो उभिएँ, अनि मैले मेरो दिमागमा झट्ट के आयो भने योसँग बन्दुक भएको गोली भएको त मलाई हानिसक्थ्यो त, पक्कै छैन भने मसँग सानो सानो चिरपटो थियो। अनि मैले त्यो लिएर अगाडि बढ्दै गएँ, ऊ ठ्याक्ठ्याक पार्दै गयो, ऊ पनि पैसा सर्दै जान्छ, गोली चाहिँ रहेनछ।
गोली चाहिँ रहेनछ।
तर अब ठ्याक्क त्यो बेला फणेन्द्र कहाँबाट आइपुगेँ यत्रो घरो लिएर। अब त्यो बेला हामी चाहिँ प्रायः गरेर त्यो खै त्यो नियो रङको त्यो आर्मी जुत्ता भनेर लाउँथ्यौँ क्या जुत्ता। अनि प्रायः म जुत्तामा लेस कस्दैन थिएँ, कपडा जुत्ता।
कपडाको
उसले ठ्याक्क पछाडि कुल्चिदिएँ, त्यो जुत्ता लाउनलाई म यसो गरेर यसो गरेर निहुरेको थिएँ, उनी ठ्याक्क अगाडिबाट ड्याङ्ग हाने, त्यति फरक पऱ्यो, एक गोटा रहेछ बचेको।
गोली चाहिँ रहेछ।
अनि त्यो ठ्याक ठ्याक पार्दै गयो, रिभल्भर त हुँदै जान्छ नि त।
ए ओके।
अनि त्यो गोली कुन खाना छ भनेर थाहा पाउनु पऱ्यो यहाँ अगाडि त म ती छु।
तपाईँ भनेपछि प्रत्यक्षदर्शी है त्यो?
अनि त्यही फणेन्द्र लानो, अनि साथीले बाहिर लिएर गएँ। अनि उसँग उसको मेरो परक ग्राउन्डमा भयो, वार भयो। अनि त्यस पछाडि मैले उसलाई अलि दुई चारवटा त्यसैले हानेँ। हानिसकेपछि अनि अरू साथीहरू पनि आए दुई चारजना। अनि उनीहरूले उसलाई कता टुक्कै, अब त बेहोस त भइसकेको थियो। अनि त्यही बेला उसको आँखामा चाहिँ के के गरे, कता फुटाउनु लाने, त्यस्तो बेला भयो त्यो ऊ, त्यो बेला ऊ घाइते भएको, त्यसखेर भएको। अनि म पनि त्यहीँ थिएँ, तर एकजना साथीले आएर चाहिँ मरेको बाक्का जुगा खेल्ने साथी थियो एकजना, उसले कुदै आएर चाहिँ उसका टाउकोमा मैले लडाइँ बेहोस भएको मान्छे हानेको, मेरो यहाँ हातमा हानिदिएँ क्या रडले, मेरो फ्र्याक्चर भयो। म पछाडि छोडेर हिँडेँ, उनीहरूले के गरे पछाडि हिँडेँ। त यति भइसके पछाडि अब फणेन्द्रको केस यही हो। अनि फणेन्द्रलाई बोकेर लाँदा लाँदै त्यो चाहिँ कस्तो रहेछ नि तपाईँको हलो पोइन्ट भन्दो रहेछ क्या गोलीको। त्यो हलो पोइन्ट खस्ने जाँदाखेरि त सानो पाल परेर जाने, भित्र भित्र गएर पड्केर भङ्ग बनाउने क्या भित्र चाहिँ भङ्गै परेर जाने।
निस्किने ठाउँमा ठुलो भङ पार्ने। ए
अनि त्यसमा हस्पिटलमा पुगेपछि पनि बिते। अनि त्यस पछाडि के हामीले दर्ता सर्ता मुद्दा दर्ता गर्ने, पक्राउ खायो, 7 वर्ष जेल बस्यो। अनि पछाडि अदालतले नै त्यो बौद्ध लगाएपछि उनीहरूको प्रेसरले छोडिदियो। अनि अहिले मलाई अदालतले सफाइ दिएको हो भन्छ उसले। अनि म के भन्छु भने अदालतले सफाइ दियो होइन, तर जनताले कहिले सफाइ दिँदैनन्। तपाईँले किन सोध्नु मलाई यो? तपाईँलाई पनि चाहिएको छ नि त। मलाई धेरै मन्त्रालय बोलाउने सबभन्दा पहिलो प्रश्न यही गर्छन् मान्छेले, किनभने तपाईँलाई थाहा छैन, अब तपाईँलाई थाहा भयो नि त, तपाईँको मिडियालाई थाहा भयो। त्यही कारण उसका पछि छोराछोरीलाई पनि बजे हत्यारा के भन्छन् क्या, त्यो हत्या गर्ने मान्छे, ज्यान मार्ने मान्छे, देश लुट्ने मान्छे, यिनीहरूको छोराछोरी कहिले अपराध, कहिले मुक्ति पाउँदैन। दर्शन जतिसुकै होस् न, भोलि अब कुनै नेता अथवा चाहिँ त्यही चाहिँ अब त्यो लेखकको भनौँ अर्काको भनौँ, छोराछोरीले मान्छे त्यसै तलमाथि गर्ने साला भ्रष्टाचार देश लुटेको पैसा फुर्ती गर्छ भनिहाल्छ।
भन्छ अवश्य। मैले एउटा कुरो, अब कार्यक्रमको समय सीमा पनि हामीसँग कम छ, अन्तिममा निकै लामो सङ्घर्षका बावजुद तपाईँले पूर्वतिर गर्नुभयो, पश्चिमतिर अरूले गरे होला होइन?
म होइन म 18 वर्षबाट 16 वर्षबाट आन्दोलन लागेँ, 18 वर्षबाट म सक्रिय भएर हिँडेँ। त्यहाँदेखि म कहिले रोकिनँ, म पछि पनि फर्किनँ, मैले पिठ्यौँ पनि फर्काइनँ, म अघिको अघि नै गएँ। तर म विराटनगर पढ्न आएपछि मदनसँग सम्पर्क भयो। अनि मदन सम्पर्क म सङ्गठक पहिला विराटनगरबाट सुरु गरेँ, त्यस पछाडि म भोजपुरमा गएँ, त्यस पछाडि चाहिँ 40 सालको यहाँ पन्ध्र सकेर त्यस पछाडि तेह्रथुम गएँ, त्यस पछाडि धनकुटा पनि सम्पर्क मदनले गर्नुहुन्थ्यो, त्यहाँ पनि गयो। त्यतिखेर मदन हुनुहुन्थ्यो सचिव, मदनसँग 16 वर्ष सँगै बसेर काम गरियो। कहिले उनी मदन सचिव भएको कहिले के गरियो, सँगै हिँड्यो, सँगै बस्यो। त्यही कारण मदनको बारेमा 16 वर्षसँग सँगैको हाम्रो एट्याचमेन्ट बहुत एकदम धेरै कुरो जानकारी हुन्छ क्या मलाई चाहिँ। अनि त्यस पछाडि गएर अनि म चाहिँ अब पश्चिमतिर त्यही यही बेटमा बसियो क्या होइन। अनि विद्यार्थी हुँदाखेरि त अब पश्चिमतिर पनि पुग्यो धेरै ठाउँमा, विद्यार्थी सम्पर्क हुँदाखेरि त। अनि पार्टी पोलिटिक्सको हिसाबमा चाहिँ म विराटनगर, भोजपुर, सभा, तेह्रथुम। तेह्रथुमको त 2040-41 सालमा म गएँ। तेह्रथुमको सबभन्दा पहिलो मूल सङ्गठक पनि मै हो त्यहाँको होइन। म 41 सालमा गएको र सबभन्दा पहिलो त्यहाँको नेकपा मालेको जिल्ला कमिटी बनाउनु चाहिँ मै हो। त्यसको पहिलो जिल्ला कमिटी सचिव म आफै थिएँ। त्यसमा चाहिँ अहिले किशोर चन्द्र दुलाल छन्, अहिले उनी थिए एकजना, एकजना बालकृष्ण बुढा थियो कि त्यो अहिले मोरङतिर आएका छन्। अर्को चाहिँ एकजना चाहिँ त के सुरेन्द्र फमुले राखेको थियो, उनी चाहिँ गयो उता कतातिर लागिसकेको छैन अहिले। त यसरी बनाएर चलाएको हो।
अब यो कार्यक्रमको समयसीमा कम्ती नै छ, हामीले तपाईँको अनुभव पनि सुन्यौँ होइन। सिङ्गो वामपन्थी तपाईँको मात्रै होइन, यो सिङ्गो वामपन्थी आन्दोलनको नै एउटा अनुभव हो। अन्त्यमा वर्तमान चाहिँ कम्युनिस्ट आन्दोलन जो विभाजित छ, यसलाई कसरी हेर्नुभएको छ, त्यहाँ त्यो कुरो गरेर कार्यक्रम सकाउन।
यो कम्युनिस्ट आन्दोलनको विवादित हुनुको कारण चाहिँ के लाग्छ मलाई भन्नुहुन्छ भने, सबभन्दा पहिलो कम्युनिस्टहरूमा एउटा चाहिँ कहिल्यै पनि एउटा एक ढिक्को भएर हामी सङ्गठित भएर चल्नुपर्छ भनेनन्, त्यो आएन। नेपाल कम्युनिस्टहरू भनेको शैली विद्रोह गर्ने मात्रै भयो क्या। जस्तो तपाईँले एउटा भन्नु, चिनको अहिले चाहिँ तपाईँको राष्ट्रपति सी जिनपिङ जुन छ, उनका बाबुलाई काम गर्दा गर्दै कम्युनिस्टहरूले जेलमा हाले, कारवाही गरेर थुने। यिनी मजदुर थिए, मजदुर नेता थिए, यिनीहरूलाई पनि दुःख दिए। यिनले बाबुसँग गएर भनेछन्, म के गरौँ अब भनेर, केही नगर, सक्छस् भने पार्टीकै समर्थन गरेर बस, पार्टीको विरोध कहिले नगर्नु, कहिले नगर्नु भने। उनले विरोध गरेन, त्यहाँ गएर बसिरहे। अहिले आएर त्यो ठाउँमा पुगेका छन् सी जिनपिङ। हाम्रो चाहिँ के छ भने अलिकति यो झोला भएको एउटा लिफलेट निकाल्यो, हिँडेको कम्युनिस्ट पार्टी मेरो भनेर। हामीभित्र के हो भने दुईवटा कुरा रह्यो क्या। हामीभित्र, हाम्रो पार्टीभित्र वैचारिक सङ्घर्ष गर्ने प्रचलन एकदमै कम भयो। बल्ल झापा आन्दोलन सुरु भएको थियो, केपीले डिस्ट्रोय गरिदियो। वैचारिक सङ्घर्षभित्र दुई लाङको सङ्घर्ष त भन्नु, तर त्यो कसैले सहनै सक्दैनन्। अब सुरुमा के हो भन्नु भने तपाईँलाई अलिकति म सुरुको उदाहरण भन्छु। 6 सालमा कम्युनिस्ट पार्टी गठन भयो, त्यतिखेर मनमोहन जेलमा थिए। मनमोहन जेलमा नभएको भए सायद उनी पनि संस्थापकभित्रै पर्थ्यो होला, माथि हुन्थ्यो होला। तर त्यतिखेर कम्युनिस्ट पार्टी भनेको अहिलेसम्म हामी पुष्पलाल किन साथ गर्छौँ, त्यत्तिको योग्य त्यत्तिको क्षमता भएको मान्छे रहेन नि त। उनले धेरै काम गरे, सङ्गठन बनाए, केही बनाए। अब अझ भनौँ, सबभन्दा पहिला नेपाली काङ्ग्रेसको पार्टीको 2003 साल 2 सालतिर जगाल्ने मान्छे पनि पुष्पलालै हुन्। पुष्पलाल इस्नेता सिबी केपी बिबिहरू जेल परेका थिए। तर त्यसलाई छोडेर अब यिनीहरूबाट हुँदैन, यिनीहरू विदेशी भनेर उनी कम्युनिस्ट पार्टी गठन गर्न लागे। कम्युनिस्ट पार्टी गठन गर्दाखेरि त्यस्तोभन्दा अगाडि सिद्धिलाल पनि तपाईँको काङ्ग्रेसै थिए। अघि मैले भने रजौटको किसान आन्दोलनका नेता उनै हुन्, त्यो किसान आन्दोलन उनैका जगमा उभिया हो। अनि त्यस पछाडि पछि यिनी पनि छोडेर गए र यिनलाई चाहिँ नि 6 साल 7 सालतिर हो, 7 सालतिर गएर पार्टी सदस्य दिएको। यिनी पनि सङ्गठन, यिनी पनि त्यो अब मान्छेले धेरै क्वेसन गर्छ क्या, सिद्धिलाललाई किन चाहिँ तपाईँको यो संस्थापक नमाने, मनमोहनलाई किन नमाने भन्छन्। मनमोहन छुट्नुभन्दा अगाडि नै जे पार्टी बनिसकेको थियो, मनमोहन छुटेर आइसके पछाडि उनलाई केन्द्रीय कमिटीमा राखियो, पोलिटब्युरोमा राखियो। अब भइदियो के भने तपाईँको 2008 सालमा यो तराईमा चाहिँ यो कमर शाह भन्ने घर थियो, उनी केन्द्रीय कमिटी सदस्य, 7-8 जना थिए केन्द्रीय कमिटी, त्यहाँ बैठक भयो। अब मनमोहनले चाहिँ बदमासी के गर्यो भने उनले चाहिँ नि अब जसरी भए पनि पुष्पलाल हटाएर आफू महासचिव हुने ठाउँमा लागे उनी। लाग्दाखेरि त्यहाँ गुटबन्दी गरेर त्यो गुटबन्दीमा उनलाई सबैले साथ दिए। अब यिनीहरूले दिए, सिद्धिलालले दिए, अर्को कमर सबै लागे। पछि उनले किताबमा लेखेका छन्, त्यो मलाई थाहा थिएन, किन मनमोहनले भनेको हामीले मान्यौँ भनेका छन् उनले। अनि त्यतिखेर गरेपछि त्यहाँबाट उनले चाहिँ सङ्गठन गरेर के गरेन के गरेन भनेर छोडे। तर मनमोहन यस्तो मान्छे हो, यस्तो नेता हो जसले जिन्दगीमा एउटा पर्चा ड्राफ्ट पनि गरेको छैनन्, एउटा सङ्गठन बनाएको छैन, उनी भाषण गरेकै भरमा नेता भए। तर इमान्दार। अनि त्यस पछाडि उनले हटाएर महासचिव भए। अनि महासचिव भएपछि यिनी पछि बिरामी भएर उता गए। अनि उता जाँदाखेरि अनि उनलाई चाहिँ तिमी हौ भन्नु त भने पुष्पलाललाई, पुष्पलाल मानेनन्। किन मान्छु म तँलाई, उनले मलाई लान्छ भन्ने सुर थियो, नलाई मानेन। अनि त्यस पछाडि उसलाई चाहिँ उनले चाहिँ त्यो के जाति अरे, के अरे त्यो पहिलो महासचिव त्यो बनाएर त्यो गएकोमा नाम के अरे के छ नि त्यसको,
ठ्याक्कै मैले पनि याद गरिनँ।
त्यो पछि रात दरबारे भएर गयो नि केशरजङ रायमाझी, उसलाई बनाए।
के ओ केशर जङ्ग हो।
उसले सबै ध्वस्त बनाए उसले, त्यहाँबाट सुरु भयो। अनि त्यस पछाडि त्यो सबभन्दा पहिलो श्रेय मनमोहनलाई दिनैपर्छ। उनले किन षड्यन्त्र गर्नु पर्यो, गर्दैछ त, गर्दाखेरि आलोचना गर्नुपर्छ, सङ्गठन फेर्नुपर्छ त।
अब अहिलेको कुरा गरौँ न, जस्तै यो अहिले विभाजित वामपन्थी जुन शक्तिहरू छन् तिनीहरू एक ठाउँमा आउन सक्ने सम्भावना देख्नुहुन्छ कि हुँदैन?
अनि तपाईँलाई अहिले सम्भावना छ, यसको लागि सबैभन्दा ठुलो हडल भनेको केपी ओली हो।
हो, केपी ओली नहुने हो भने वामपन्थी एकता सम्भव छ।
हुन्छ हुन्छ,
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद। तर एउटा कुरो के हुन्छ भने तपाईँलाई अफ the record भनिहालौँ, नेपालमा वामपन्थी एकता हुनु र नहुनुको देश र जनताको लागि खासै फरक पर्दैन। अब यो चाहिँ हुँदाखेरि नयाँ लिडरसिप आयो, नयाँ त्यस्तो आयो, यिनीहरू सुध्रिन्छन् भन्ने सम्भावना छैन। यिनीहरू धेरै तल डुबिसकेका छन्, सुध्रिने सम्भावना धेरै कम छ। तर यो स्थिति बन्यो भने को आउने? प्रचण्ड आउने, केपीकै पार्टी आउँछन्, त्यहाँ सबै को छन्? तस्करै तस्कर छन्, को गतिलो छ? विद्या आउलिन्, उनी पनि कुन छ त्यस्तो हो र? कुनै दुल्नु अघि मान्छे हुन् र? खालि के भने केपीभन्दा केपी यस्तो रुष्ट कडा त्यस्तो खालको एकदम ऊ नहोलिन्, उनलाई पनि अरूले प्रयोग गर्न सक्लान्। अर्को के होला? अब को छ त्यहाँ अब? अनि को चाहिँ आउने? अब सोच्ने अब पुष्पलालको आउने कि अर्को उता कम बनाएर साना साना टुक्रा जोडिया छन्, ती टुक्रा एनएन मेने मान्छे छैन, कसरी एकता हुन्छ? त्यसमा अहिलेको सन्दर्भ भनेको के हो भने यी केही मान्छेहरूको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी सबै ध्वस्त भएको केपीको कारणले हो। त्यहाँ अहिले तपाईँको माडे छन् त्यहाँ केन्द्रीय कमिटीमा, हिजो त्यहाँ गएर हामीलाई बोली ठोक्ने माडे ती छन्, अर्को दलाल सबै ती रहेका छन्। विधान चाहिँदैन उसलाई, संविधान चाहिँदैन, कानुन चाहिएन, राज्यको विधान त मान्दैन तिमीलाई, पार्टी विधान किन मान्नु उसले, होइन?
अवश्य पनि अब आशा गरौँ वामपन्थी पार्टी सुध्रियोस्। अब नयाँ नेताहरू चाहिँ अलिकति ऊर्जाशील, वास्तवमै चाहिँ जनताको काम गर्न सक्ने नयाँ नेताहरू आउन्।
पार्टी सुध्रेको छैन। अहिले देखिएका जति नेता छन् नि यिनीहरूबाट चाहिँ अब मलाई अब धेरै मान्छेले भन्दाखेरि त्यसो भन्दैनन्। म चाहिँ भन्छु के भने अहिलेको नेतृत्वबाट भएको मान्छेबाट चाहिँ अब देश र जनताको लागि के होला भनेर आशा गर्नु हुँदैन, किनभने यति ठाउँमा फसिसकेका छन् यिनीहरू उम्किनै सक्दैनन्। जस्तो एउटा तपाईँलाई उदाहरण भनौँ, अब यो त अफ हो नि होइन,
होइन, अब हामी कार्यक्रम सकौँ।
सक्यौँ। अब यहाँ अब यति सकौँ। लेख अहिलेको चाहिँ उठिरहेको छ त्यहाँ चाहिँ के अरे लेखराज, लेखक भट्ट, लेखक भट्ट, लेखक रमेश लेखक, र उसको के समस्या? ऊ पहिले राजीनामा दिन चाहन्थ्यो, उसलाई राजीनामा दिन पनि दिँदैनन्, स्वीकृत पनि गर्दैन, उसलाई छोड्दा पनि छोड्दैन, किन ऊ यस्तोमा गएर फसिरहेछ। केपी पनि त्यही हालत भयो, बरु यिनीहरूलाई मार्छन् तर यिनीहरूलाई छोड्दैनन्। हेर्नुहोस् है, अब लेखकको समस्या त्यो, अब लेखकलाई हेर्दै जानुहोस्, रवि बनाउँछ यिनीलाई, त्यहाँबाट यस्तो थाङ्नो बनाएर खेद्छन्।
अवश्य पनि कार्यक्रमको समय सकिएको छ। फेरि पनि एकचोटि धन्यवाद।
ल।
कार्यक्रम सन्दर्भमा हामीले नेपालको वामपन्थी आन्दोलनका उतार चढावहरूको विषयमा हामीले पुराना वामपन्थी नेता खगेन्द्र चुडालसँग कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको यस्तै अर्को सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।